So guys, good morning, good morning. Hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। सो आजको भिडियो तपाईँहरूले थम्बनेल टाइटलहरू थाहा पाइसक्नु भएको छ र अहिले छु म हाम्रो यता डट टेम्पल हाउस जुन रहेको छ काउडाँडामा। And just look at the view, beautiful Pokhara. अनि पानी चाहिँ परिरहेको छैन, 2-3 दिन भयो, अति बवाल गर्मी छ। सो आजको भिडियो तपाईँहरूले थम्बनेल टाइटलहरू थाहा पाइसक्नु भयो होइन। सो आज चाहिँ हामी जाँदैछौँ महेन्द्र गुफा। सो हामी चाहिँ अहिले महेन्द्र गुफातिर जाँदैछौँ अनि योभन्दा प्रिभियस भिडियो हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो। सो हामीले चाहिँ जे होस् अब यहाँ पोखरामा चाहिँ अब एउटा इभेन्ट गर्न लागेको छौँ एक्सट्र्याक्सको। अनि त्यसको लागि चाहिँ अब ट्र्याक बनाउनेदेखि लिएर यताउता, अनि अब हाम्रो जस डट टेम्पलको टिम सबैजना यहाँ पोखरा भएर बसेर नै अब यहाँ घर सर यताउता सबै गरेर चाहिँ अब यहीँ यो इभेन्टको लागि अनि अथवा अझै फर्दर मोर प्रोजेक्टको लागि चाहिँ अब जस डट टेम्पल यहीँ पोखरामा इस्ट्याब्लिस भएर चाहिँ अब जस कामहरू गर्न लागिरहेको छौँ। अनि जे होस् being as a Dirt Temple team जे होस् अब यो सबै इभेन्टहरू यताउता अब हुन्छ नि, अब पोखराकै भएर जे होस् मेरो साइडबाट मैले सक्ने हेल्प अथवा के कति हुन्छ मेरो साइडबाट, सो त्यो सबै अब जे होस् गरि नै रहेको छौँ। एक महिना जति भयो यही कामको लागि यताउता यताउता भइरहेको। सो अहिलेको लागि चाहिँ अब हामी चाहिँ जे होस् अरू सबै पेपर वर्कहरूदेखि लिएर यताउता सबै लगभग फाइनल नै भइसकेको छ। अनि अब चाहिँ हाम्रो चाहिँ इभेन्टको लागि चाहिँ ट्र्याक बनाउनको लागि चाहिँ अब जे होस् पेपर वर्कहरू जे होस् अलमोस्ट रेडी नै छ, डोजरहरू अब खन्न सन्न यताउता बाँकी छ। सो त्यसको लागि चाहिँ अब आज हामी जाँदैछौँ हाम्रो ट्र्याकमा, which is located at Mahendra Gufa. Track बनाउनको लागि चाहिँ अब के के सामान चाहिन्छ, त्यो लेआउट सेआउट बनाउनको लागि अब आज हामीले के कसरी गर्छौँ त, हामीले ट्र्याक कसरी बनाउँछौँ अनि how Dirt Temple is working in Pokhara भनेर चाहिँ आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब अलिकति हतारमा छु, त्यो बाँकी कुरा चाहिँ अब एकैछिनमा गर्दै गरौँला, त्यही नै हो। हेलो हेलो होना दाई, welcome to Pokhara. के छ दाई? तर दाई कहाँले देखेको छ नि एन्टीलाइट परेर तपाईँलाई? अब यस्तो चाहिँ ल त्यही नै हो। अब चाहिँ हामी एकछिनमा अब हामी ट्र्याकमा गएर भेटौँ है त। ल ल यहाँ चाहिँ हाम्रो सामान किन्ने कार्यक्रम भइरहेको छ। एउटा चुन, सवेल, यताउता गाडी त्यहाँ छ, सामान यहाँ लोड हानेर चलिदिनुपर्छ। ल ल अहिले चाहिँ हामी यता हिरो सोरुम पोखरा आइसकेको छौँ। अनि यहाँ चाहिँ बाइकहरू सब रेडी भइरहेको छ। के छ मेरो दाई, आराम हुनुहुन्छ?
भाइ के छ एकदम संसारले पठाउनु हो।
हजुर हजुर। यहाँ चाहिँ के भन्छ अरे, अब बाइकहरू सबै रेडी छ। जे होस् अब त्यो हाम्रो ट्र्याकको लागि चाहिँ अब यो टायरहरूदेखि लिएर यताउता सबै अब सेटअपहरू भइरहेको छ। अब यसको अब यो मिरर चाहिँ नरहेछ, अब हेरेर अनि अब मिलाएर टक्क लग्नुपर्छ। सो गाइज अहिले चाहिँ हामी यता ट्र्याकमा आइसकेको छौँ। अघि चाहिँ जस दामी पानी परिरहेको थियो होइन, अनि त्यो भएर एकछिन हामीलाई यहाँ आउन चाहिँ अलिकति ढिलो भयो। अनि दिउँसो चाहिँ अलिक गर्मी थियो, अनि जे होस् 3 बजीतिर यहाँ आऊँ भनेको, अब पानी पऱ्यो। अब यस्तै हो पोखराको वेदर, अलिअलि पानी सानी यताउता परि नै रहेको हुन्छ। सो अहिले चाहिँ 5 बजिसक्यो अनि अहिले चाहिँ हामी आइसकेको छौँ। अनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ त्यो हाम्रो एक्सपल्सहरू चाहिँ यहाँ लिएर आइसकेको छौँ हामीले। अनि ऊ त्यतातिर रमाइलो गर्दैछन्। अनि this is the area where we are building a track अनि वेयर it's gonna be हिरोको event. अनि त्यही नै हो, जे होस् अब रमाइलो हुन्छ, जे होस् बाइक साइक कुदाउन, अब यत्तिको कुदाउन पाएपछि त यत्रो खाली ठाउँमा रमाइलो त्यसरी नै हुन्छ। सो अब त्यही हो, अब अहिलेको लागि लेआउट कोर्नको लागि चाहिँ यो ट्र्याक्टर लिएर आएको छ। ट्र्याक्टरले चाहिँ अब यताउता सानोतिनो खनखान यताउता ड्याङडुङ ड्याङडुङ गरेर अनि यताउता मिलाउनु पर्ने हुन्छ। त्यही नै हो, बाँकी भनेको एकछिनमा हेर्दै गरौँला। ल यहाँदेखि सर्लक्क यसरी खन्यो होइन, यहाँ हुँदै यता हुँदै यहाँबाट हुँदै यसरी गएर ऊ त्यहाँबाट घुम्थ्यो, एक टर्न हानेर फर्स्ट टर्न ट्याक्क लाएर त्यहाँ आयो। अब यहाँबाट फेरि घुम्छ, यहाँ एउटा फेरि एउटा टर्न भयो, त्यहाँ पुग्यो। अब फेरि त्यहाँ एउटा टर्निङ हुन्छ गाइज, नेक्स्ट टर्निङ गाइज। ऊ त्यहाँबाट घुम्दैछ ल दामी पारामा। ल यस कमन कमन यस, अँ दामी दामी। ल यहाँनिर चाहिँ फेरि यो कुलो छ क्या यहाँनिर चाहिँ होइन, अब यो कुलोलाई पनि ट्याक्क मिलाउनु पर्ने हुन्छ। सही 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 दाइ, हेर्दा हेर्दै लेआउट बनिसक्यो होइन त दाइ? ए सर्लक्क घुमाउनु दाइ, घुम्यो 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 दाइ, जता जता हिँड्नु भएको छ त्यता त्यतै हिँड्नु। आइ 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 दाइको पछि पछि हिँड्नु ल। अब सिधा जाउँ।
ल यहाँ चाहिँ हाम्रो जस अहिले चाहिँ लेआउट चाहिँ अब हामीले कोरिसकेको छौँ। यस दाइ हेर्दा हेर्दै लेआउट त बन्यो त दाइ।
It's crazy. हिजोसम्म this was all in the head, in the imagination, and now we have. You look at it, you can see the corners, you can see exactly where the jumps are gonna be. You can see this is gonna be the launch area. सिधा ल्याम्म सिधा गरेर त्यहाँबाट राइट गएर सुइँ गइसकेपछि अहिले बनिरहेको ट्र्याक चाहिँ इन्टरसेक्सन्सहरू पनि हुन्छ यहाँ। मेन इन्टरसेक्सन बनिसकेपछि यहाँ चाहिँ लन्च बन्छ। So it's crazy if you ask me how I'm feeling भनिदिउँ।
भन्नु भन्नु दाइ मनको कुरा।
अब त्यही हो, हिजोसम्म a lot of pressure, a lot of legal pressure and everything that's happening behind this. यता त ट्र्याक खन्ने मात्रै काम हो। And what we've noticed is constructing the track is the easiest part for us हाम्रो एक्सपिरियन्समा। सो यो has been a easy part, तर फिलिङ अनुसार के भन्नु, it's a nice feeling man. सपनामा देखेको कुराहरू, सोचेको कुराहरू we are finally being able to pull this off. अनि for the first time in the history of the temple tractor पनि युज गरिदिरहेको छ छुट्टै तरिकाको। So it's a good base अनि I like it. माटो च्यालेन्जिङ छ तर you can see a base. अनि यो खनिसकेपछि चाहिँ I think धेरै नै राम्रो देख्छ यो ठाउँ। अब
अब यहाँ माथि अझ धेरै अब कामहरू बाँकी छ। यो चाहिँ जस्ट अहिले हामीले जस्ट स्केच मात्रै गरे हो नि त होइन दाइ?
यो चाहिँ ठ्याक्क ड्रइङ गर्दाखेरि मैले यसमा चाहिँ पेनले गरेँ। अब यहाँनिर पेन र चुनले गर्नु खोज्दा अलिकति गाह्रो पऱ्यो, त्यही भएर यसले चाहिँ भित्र बसेर we basically free sketch it. हिजो प्लान गऱ्यो, अस्तिसम्म ड्रोन सर्सहरूले सबै प्लान गर्यो। So it's not just like a free sketch, तर यस प्लान गरिसकेर आएपछि यसको यताबाट यो हुन्छ, यता यो कर्नर हुन्छ, यता एउटा कर्नर्सहरू हुन्छ भनेर चाहिँ we plan it out. अनि you can C मैले कतै हेर्नै मिलेको छैन, हेर्नु नि मन छैन। I just look at the layout and it's coming back to a crazy reality. You can see 1 2 3 4 5 6वटा लेन छ क्या। It's not a joke man. अब
तर यो अहिले जुन लेआउट बनिरहेको छ दाइ त्योभन्दा पछि हामीले एकदमै स्ट्रेच गर्न पनि मिल्छ होइन? अनि जस
अहिलेको लागि चाहिँ त्यसरी नै बनाइदिरहेको छ। अब you can C यता कर्नर्सहरू हेर्दाखेरि पनि एस बनाउनु मिल्ने कर्नर्सहरू छ। अब यता मैले अलिकति टाइट बनाइदिएको छु, बट यता पनि तिम्रो यता यो छोटो बनाउने हो भने will have a lot of space. So सबै ठाउँमा हामीले टन्नै स्पेस छ। यो कर्नर पनि कस्तो बनाउनु, अहिले यहाँ सिधा बनाइरहेको छौँ हामीले होइन, यो कर्नरहरू यता गरिदिनु मिल्यो। क्रेजी पार्ट is ऊ त्यहाँ पारीबाट this place is gonna look crazy. Fuck man, मेरो आँखाले भन्दा त क्यामेरामा दामी देखिरहेको रहेछ त। डोजर चल्दैछ, भोलिदेखि चाहिँ अब ट्र्याकमा डोजर चल्छ। But yeah man, this man is asking me everything, तर हुन्छ नि it's not like अब सबै कुरा भन्न पनि आउँदैन, किनकि it's not like exact मोमेन्टमा पनि छैनौँ एक्सप्रेसिभ वे हिसाबमा।
कति कुरा एक्सप्रेस गर्न नि सकिँदैन रहेछ यो दाइ।
So yeah we just doing a lot of stuff and it's happening and all the guys are right here, history makers.
Day 2.
So guys next day on track. अहिले चाहिँ हामी यता ट्र्याकमा आइसकेको छौँ। अनि यहाँ चाहिँ आज चाहिँ अब हिजो यहाँ हामीले अब हल्का यो ट्र्याक्टरले खन्यो नि त, अब यस्तो ढुङ्गाहरू निस्किरहेको छ। अब यो ढुङ्गाहरूलाई चाहिँ अब यहाँ साइड लाउने कामहरू हुँदैछ। ढुङ्गाहरू चाहिँ डेन्जर छ किनभने यो एउटा बगरे हो नि त। अनि त्यो यता अहिलेको लागि चाहिँ यहाँ डोजर आइरहेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अब यहीँ ट्र्याक खन्नको लागि हो। सो त्यही नै हो। जो अब आजको वेदर पनि जस दामी नै छ, ठिक ठिकै छ, रमाइलो छ भनौँ न वेदर। अनि अरू भनेको त्यही हो। जे होस् अब हेर्दै गरौँ आज के के हुन्छ। होप तपाईँहरूलाई पनि भिडियो हेर्न मजा आइरहेको होला। Watch till the end, keep watching. त्यही नै हो। Guys it's already 5 अनि अहिलेको लेआउट हाम्रो यस्तो बनिरहेको छ। यहाँ एउटा जम्प अहिलेको लागि, त्यहाँ एउटा जम्प, अनि दुईवटा डोजरले काम गरिरहेको छ। अनि त्यही हो, म चाहिँ अघि बिहानै आएँ नि त, म चाहिँ त्यही हो दाइहरूभन्दा पहिल्यै नै निस्केँ घरबाट। अनि खानासाना पनि खाएको थिइनँ, खानासाना खाएर यताउता गरेर मजाले। अनि मेरो कति धेरै कामहरू नि बाँकी थियो नि त, अनि त्यो कामहरू भ्याएर आउँदा गर्दा यताउता गर्दा यत्तिको भयो। सो अहिले चाहिँ त्यो पहिला यहाँ ढुङ्गै ढुङ्गा थियो, अहिले यो खोदाइसके पछाडि चाहिँ त्यस्तो साह्रो धेरै ढुङ्गा चाहिँ छैन। अनि जस मजै छ, बाइक यत्तिकै कुदाउँदाखेरि नि मजा छ। अब एउटा दुइटा जम्प सम्प एड गर्न छ यहाँ चाहिँ, अब जम्प सम्प मजाले मस्त पारामा भइरहेको छ, त्यही नै होला। सो गाइज आज बेलुकाको कामको लागि चाहिँ यहाँ लाइटको व्यवस्था पनि गरिएको छ क्यारे। अनि सो ट्र्याकको लेआउट यस्तो देखिरहेको छ। हल्का चाहिँ बिहान तपाईँहरूले त्यो ड्रोन सट पनि हेर्नुभयो सानो टुक्का खाले। अनि यो जो सोइलको टेक्स्चर चाहिँ जो कालो माटोवाला छ। अनि हिजो चाहिँ एकदमै ढुङ्गै ढुङ्गा थियो। अनि बिहान दाईहरू, हाम्रो दाई दिदी एकजना मैले भनेको थिएँ नि, उहाँहरूले आएर यसरी ढुङ्गा चाहिँ अब साइड साइडमा जो ठुल्ठुलो ढुङ्गा चाहिँ अब गरिदिनु भएको छ भने अब ट्र्याकमा स्टिल अब ढुङ्गाहरू चाहिँ टन्नै नै छ क्या, यस्तो ठुलो ठुलो ढुङ्गाहरू। अब यस्तो टर्नको यस्तोमा अब यो लड्यो भने पछाडि चाहिँ अब अलिकति इन्जर्ड नहोस् भन्ने हिसाबले देख्न सक्नुहुन्छ। यो पुरै ढुङ्गै ढुङ्गा छ क्या यहाँसम्मै। अनि त्यो भएर चाहिँ अब यो ढुङ्गा चाहिँ अब हल्का साइड लाउनु पर्ने हुन्छ। त्यसको लागि अब आज त टाइम भइहाल्यो, 6 भइसक्यो। अनि अब भोलि आउनुहुन्छ। सो अब यहाँ डोजरको चाहिँ अब कस्तो छ भन्दाखेरि तपाईँको असारमा चाहिँ डोजर चलाउन नपाउने रहेछ। So we have just 2 days, आज र भोलि मात्रै। त्यो भएर आज रात पनि काम गर्छौँ हामी। अनि त्यही हो, ट्र्याक is pretty fun, एकदमै ठुलो वाइड छ अनि मजाले कुद्न मिल्ने खाले ट्र्याक छ। अनि यसरी हुन्छ नि यस पोखरामा पनि अब track dirt temple as a team हुन्छ नि, यो सबै आफ्नै आँखा अगाडि हुन्छ नि बिगिनिङदेखि देख्नु पाउँदाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेको छ। एन्ड दुईवटा दुईवटा डोजर चलिरहेको छ, हाम्रो गाइजहरू त्यहाँ छन्, इजब दाईहरू त्यहाँ हुनुहुन्छ, हाम्रो टिम कोही उता रमाइलो गरिरहेको छ। सो आज चाहिँ अलि धेरै अलिक कम स्ट्रेस भइरहेको छ। सो यही कुराको लागि हामी एक महिनादेखि हुन्छ नि कहाँ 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 के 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 सबैले आफ्नो डिपार्टमेन्टबाट गरिरहेको थियो भने पछाडि अहिले चाहिँ त्यस कामहरू भइरहेको छ। त्यही नै हो, यहाँनिर चाहिँ एउटा ठुलो टेबल टप बन्छ, त्यही नै हो। ल बाँकी एकछिनमा भेटौँला। यो एङ्गलमा चाहिँ यो चाहिँ अलिक ठुलो के भन्छ अरे जम्प, अनि यहाँ उता पारीको यो घरहरूबाट पनि देखिन्छ, त्यो भएर चाहिँ यहाँ एउटा जम्प बनाएको छन्। अनि फन फन गाइस, यहाँ चाहिँ हाम्रो टेबल टप बनिरहेछ होइन, ट्याक्क। ए डोङले पुरा बाइक कुदाइरहेछ, सुरुवात गरिसक्यो। ल पहिलो व्यक्ति डोङ यो ट्र्याकमा।
यस्तो भइरहेको छ, हामीलाई चाहिँ यो चाहियो कि 45 डिग्री ठ्याक्क उड्नु पऱ्यो क्या। त्यो तपाईँको अन्दाज त भइहाल्छ नि तपाईँलाई होइन।
थुपार्नु चुच्चो बनाउनु दाइ अब यसलाई। ल हो यहीँ यहीँ, ओके ल ठिक छ दाइ, यस ओके। ल जाउँ फेरि, यस जाउँ जाउँ जाउँ, बास। अब यहीँ यहीँ थुपार्नु थुपार्नु, यहीँ चुच्चो बनाउनु अब यसलाई। ल भयो, ल एकचोटि यहाँ रोक्नु त दाइ, एकचोटि रोक्नु त। अब एकैछिन तल आउनु न, म तपाईँलाई भन्छु एकैछिन। अहिलेको लागि चाहिँ यत्तिको दाइलाई यसो एक दुई भनिदिएको ट्याक्कै बनाइदिनु भयो दाइ, दामी छ ल है। यो चाहिँ ठिकै छ। अब चाहिँ यसलाई यो माटोलाई हल्का यहाँसम्म ल्याउनु, यो जुन छ नि यहाँसम्म ल्याउनु होइन, यहाँसम्म ल्याइसके पछाडि यहाँदेखि चाहिँ स्लोप गरिदिनु है दाइ। यो चाहिँ ठिक छ दाइ, एकदम दामी छ, पर्फेक्ट भएको छ दाइ। यो चाहिँ दामी भएको छ। अब यतापट्टि ल्यान्डिङ यहाँसम्म माटो यत्तिकै थपेर ल्याउनु होइन, यो चुच्चो छ नि योदेखि यहाँसम्म यत्तिकै यति माटो थपेर अनि यहाँदेखि चाहिँ सर्लक्क गरिदिनु है दाइ। हजुर हजुर दाइ। ल सो गाइज राति राति पनि यसरी लाइट साइट राखेर टक्क काम भइरहेको छ, दामी। ल ल गाइज ऊ त्यहाँ पनि बनिरहेको छ, त्यहाँको दाइलाई पनि मैले हल्का यसो इन्स्ट्रक्सन त दिएँ। अब लगभग अब कति बज्यो, 7:30 भइसक्यो। अनि जम्प अहिले यस्तो देखिरहेको छ सर्लक्क लाएर। अनि त्यही हो गाइज, यता पनि भइसक्यो रहेछ ट्याक्क लाएर। दाइ दाइ भयो दाइ, अब काम सकाइदिउँ है, काम सकाइदिउँ, अब रोकिदिनुहोस् है दाइ। यहाँ लाइटहरू हुँदाखेरि त रातै परेको छैन जस्तो इभन हुन्छ नि, यो रातिमा पनि यो कुदाउन मिल्ने खाले क्या हुन्छ नि लाइट चाहिँ, ठिक छ।
सो राइट गाइज, यहाँसम्मको भिडियो चाहिँ हेर्नुभयो तपाईँहरूले र हाम्रो चाहिँ यस ट्र्याक बनाउने काम चाहिँ चलि नै रहेको छ। अनि ड्यु टु लिगल प्रोसेस होइन, जे होस् टाइमहरू चाहिँ लागिरहेको थियो यताउता यताउता। दाइहरूले हाम्रो टिमहरूले जे होस् धेरै नै इफोर्ट लाउनु पऱ्यो यो कुराहरूमा। So building a track might be easy, तर त्यो लिगल प्रोसिजरहरू चाहिँ जे होस् मैले आफ्नै आँखाले अथवा दाइहरूले यताउता गएको देखेर नै जे होस् अति नै गाह्रो रहेछ भनेर चाहिँ बुझेँ मैले। सो सबै लिगल प्रोसिजरहरू यताउता यताउता गर्दाखेरि चाहिँ जे होस् अहिले फाइनली हाम्रो ट्र्याक चाहिँ लगभग रेडी भइसकेको छ। सो हाम्रो फाइनल लेआउट चाहिँ हेर्नको लागि चाहिँ अब नेक्स्ट पार्टमै म हाल्छु। सो यहाँसम्मको भिडियो तपाईँलाई दामी लाग्यो होला, hope you like this vlog. अनि भिडियो राम्रो छ भने एउटा कमेन्ट ड्रप गरिदिनु होला। So see you next vlog, till then peace out.